गर्दा गर्दै गर्दा गर्दै हामी यो आफ्नै अन्डरस्ट्यान्डिङ डेभलप के हुन्छ भने यो शरीर पनि अब्जेक्ट रहेछ, सब्जेक्ट होइन, होइन, यो पर रहेछ, म भने त शरीर पनि होइन रहेछ, होइन। अब फेरि मनको विचारहरूलाई हामी महसुस गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। यो हेर्न, मनको विचारलाई हेर्न सक्ने खुबी चाहिँ जो हो, होइन, मैले अघि नै निगरानी भने, त्यो ध्यानको प्र्याक्टिसबाट हामी बहुत यथेष्ट पाउँछौँ। जति ध्यानको प्र्याक्टिस गर्छौँ, मनको विचारहरूप्रति सजगता हाम्रो बढेर जान्छ र यो सजगताले चाहिँ भिन्नता छुट्याउन सक्ने खुबी पनि हाम्रो बढ्छ।
अब यसलाई चाहिँ यदि म गलत भयो भने चाहिँ करेक्ट गर्नु होला। मलाई के लाग्यो भने एउटा कन्सन्ट्रेसन, होइन, एउटा चाहिँ ध्यान भनेको कुनै एउटा चिजमा सकारात्मक कुराहरूलाई हामीले चाहिँ एकदमै त्यसैमा अडिएर रेगुलर त्यसको प्र्याक्टिस गरियो भने त्यसले झन् अझ बढी सकारात्मक कुराहरू दिन्छ।
ध्यान भनेको चाहिँ कन्सन्ट्रेसन भन्दा पनि हामीहरू के भन्छौँ भने प्रेजेन्स हो, यो होस, जो हामीभित्र जो होस छ, जागृति छ, त्यो जागृतिको साथमा महसुस गर्ने जागृति, त्यो यसको व्यापकता त मनभन्दा पनि व्यापक छ।
होस, व्यापक।